हुन्छ, प्रभुलाई धन्यवाद होस् र प्रभु येशूको नाउँमा तपाईलाई स्वागत छ। जयमसीह।
जयमसीह।
आज चाहिँ अलिक कान खोलेर सुन्नुहोस्। प्रभुको वचनमा यसरी लेखिएको छ है त। पहिला पत्रुस 1 अध्यायको 15 र 16 पदमा पढ्नुहोस् त।
तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो, किनभने म पवित्र छु।
प्रभुको वचन पढाइ सुनाइमा हामी सबैलाई प्रभुले आशीर्वाद दिउन्।
आमेन।
प्रभुले चाहिँ आत्माको पवित्र मात्रै होइन, अनि हाम्रो जीवनको पवित्र पनि खोज्नु हुँदो रहेछ। यो जीवनको पवित्र चाहिँ किन खोज्नुहुन्छ त? जब उद्धार पाएपछि, प्रभुलाई विश्वास गरेपछि, मुक्तिको निश्चयता पाएपछि तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हो। पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा लेखिएको छ, तिमीहरू परमेश्वरको जिउँदो मन्दिर हो अनि परमेश्वर चाहिँ हामीमा बस्नुहुन्छ। यूहन्नाको सुसमाचार 3 अध्यायको 6 पदमा लेखिएको छ, जब पवित्र आत्मा तपाईँ र ममा आउनुहुन्छ अनि हाम्रो आत्मा बाँच्छ भनेर, पवित्र आत्माबाट नयाँ गरी हाम्रो आत्मा चाहिँ बाँच्छ। आदममा हाम्रो आत्मा मरेको छ। आदममा जब प्रभुलाई विश्वास नगर्ने एकजना मान्छे, उसको प्राण छ, हामीभन्दा धनी छ, हामीभन्दा संसारको ज्ञान बुद्धि पनि थुप्रै ठुलो धेरै छ, तर स्वर्गको दृष्टिमा, परमेश्वरको दृष्टिमा ऊ मरेको मान्छे हो। यो मत्ती 13 अध्यायको 38 पदमा लेखिएको छ। जबसम्म प्रभु येशूलाई चिन्दैन, विश्वास गर्दैन, उसको आत्मा मरेको हुन्छ। मर्नु भनेको चाहिँ यो बिजुलीको बत्तीहरू अहिले भाइहरूले यहाँनिर उज्यालो बनाउनलाई जोडिदिएर यहाँ बाँचिराखेको छ, त यसलाई कनेक्सन काट्यो भने यो मर्छ। यसै कारण आत्मा, शरीर, प्राण तिनवटा तत्त्व हामीमा हुँदाखेरि सुसमाचार सुनेर प्रभु येशूलाई मेरो सृष्टिकर्ता, मेरो मुक्तिदाता, अनि म नरकमा जाने, मेरो पापी, म आमाकै गर्भमा रहेछु, यो पापको ऋण चाहिँ येशूले तिरिसक्नु भएको रहेछ भनेर तपाईँ र मैले विश्वास गऱ्यौँ भने गलाती 3 अध्यायको 2 पद 5 पदमा हेर्नुभयो भने पवित्र आत्मा आउनुहुन्छ। किनभने आदमको रगतबाट मानिस पापी छ, येशूको रगतबाट मान्छे धर्मी ठहरिन्छ। यो रोमी 3 अध्यायको 24 पद 26 पदमा लेखिएको छ, येशूलाई मेरो प्रभु अनि मेरो मुक्तिदाता, मेरो सृष्टिकर्ता उहाँ हुनुहुँदो रहेछ भनेर तपाईँ र मैले ग्रहण गर्दा गर्दै आदमबाट येशू ख्रीष्टमा सर्छ भनेर यूहन्नाको सुसमाचार 5 अध्यायको 24 पदमा प्रभु येशूले भन्नुभएको छ, जसले मेरो वचन सुन्छ, मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, त्यो न्यायमा आउँदैन, मृत्युबाट जीवनमा प्रवेश गर्छ अथवा सरिसकेको हुन्छ। अनि यो के अरे मृत्युदेखि जीवनमा सर्नु भनेको, जीवन भनेको येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 14 अध्यायको 6 पदमा बाटो, सत्य र जीवन मै हुँ भनेर भन्नुभयो। अनि आदमदेखि पहिलो कोरिन्थी 15 अध्यायको 22 पदमा आदममा सबैजना मर्छ, तर येशू ख्रीष्टलाईमा सबैजनाले जीवन पाउँछ भनेर त्यहाँ लेखिएको छ। जब येशूलाई विश्वास गर्दा गर्दै हामी येशूमा सरेको हुन्छौँ, जीवनमा सरेको हुन्छौँ, यो सर्नु भनेको चाहिँ नयाँ जन्म हो। यूहन्ना 3 अध्यायको 3 पदमा यदि कोही नयाँ गरी जन्मेन भने त्यसले स्वर्गको राज्य देख्ने छैन। नयाँ गरी जन्मिनु भनेको चाहिँ आदमबाट मृत्युबाट जीवनमा सर्नुपर्छ अनि हाम्रो नयाँ जन्म हुन्छ। हाम्रो नयाँ जन्म भएपछि यूहन्ना 1 अध्यायको 12 पदमा जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि हामी परमेश्वरको सन्तान भएको छौँ। परमेश्वरको सन्तान भएको कारणले हामीलाई नरकको दण्डदेखि अब डर छैन। किनभने नरक चाहिँ मत्ती 25 अध्यायको 41 पदमा शैतानको लागि बनाएको हो। सबभन्दा पहिले पाप चाहिँ स्वर्गमा भयो शैतानले। अनि त्यो शैतान भनेको चाहिँ मैले हिजो घरेलु सङ्गतिमा पनि तपाईँहरूलाई पढाएको छु। शैतान भनेको चाहिँ प्राचीन सर्प रहेछ। प्रकाश 12 अध्यायको 9 पदमा प्राचीन सर्प भनेको चाहिँ दियाबलस रहेछ। दियाबलस भनेको चाहिँ शैतान रहेछ। त्यो चाहिँ स्वर्गबाट फालिएको रहेछ यहाँ पृथ्वीमा। अनि स्वर्गमा परमेश्वरको विरुद्धमा उसले पाप गरेर फालिएको। अनि त्यसैले मानिसलाई भड्काइराखेको छ। पहिले आदम र हवालाई भड्काए, त्यहाँदेखि आदमको सन्तानलाई भड्काएर आज उसैलाई पूजा गर्नु लगाउँछ, उसैको आराधना गर्नु लगाउँछ। यदि यहाँसम्म कि विश्वासीलाई पनि बिस्तारो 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 घुमाउरो तरिकाले उसैलाई पूजा गर्नु लगाउँछ। बुझ्नुभयो त? आज म दुःखको साथ भन्नै पर्छ होला, अब तपाईँहरूले चाहिँ यसरी नगर्नुहोस्, शैतानको आराधना नगर्नु। यो आराधना गर्नु भनेको चाहिँ एकैचोटि मूर्ति पुज्नु पर्दैन। इजरायली इतिहासमा हेर्नुहुन्छ नि होइन, एकैचोटि विश्वासीले मूर्ति पुजेको छैन, एकैचोटि परमेश्वरलाई त्यागेको छैन। बिस्तारो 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 गर्दै अलिअलि अलिअलि संसारसँग मिल्दै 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 उस्तै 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 उस्तो हुँदै हुँदै गएर लास्टमा उनीहरूले मूर्ति पुजेको छ। बुझ्नुभयो? त्यसै कारण तपाईँहरूलाई म यो चेतावनी पनि दिन्छु, सल्लाह पनि दिन्छु, अनि तपाईँहरूलाई बिन्ती पनि गर्दछु। किनभने आत्माको पवित्रता एकैचोटि हुन्छ। जुन दिन उसले ग्रहण गर्छ आत्माको पश्चाताप पनि एकैचोटि हुन्छ। जुन दिन उसले घुँडा टेकेर ग्रहण गर्छ, उसले जानेर होस् नजानेर होस् उसको आत्माले पश्चाताप गर्छ। पश्चाताप भनेको चाहिँ फर्किनु। त आत्माको पश्चाताप एकैचोटि हुन्छ। अनि जीवनमा जिउँदाखेरिको पश्चाताप चाहिँ बेरी बेरी हुन्छ। हामीले सानो सानो गल्ती गऱ्यो भने पनि पश्चाताप गर्नुपर्छ। पश्चाताप भनेको फर्किनु, फर्किनु भनेको फेरि फेरि यस्तो म काम गर्ने छुइनँ भनेर प्रभुसँग बाचा गर्नुलाई पश्चाताप भन्छ। कतिचोटि मान्छेहरू पश्चाताप गरेर फेरि पनि त्यही काम गर्छ, त्यो पश्चाताप होइन, उसले खेलाँची गरिराखेको छ। याकुब 1 अध्यायको 22 पदमा वचन सुनेर आफैलाई धोका नदेऊ भनेको छ। फेरि पनि त्यही काम गर्छ भने जाँड खानेले अनि पश्चाताप गर्छ, जाँड खानु छोडे भन्छ, फेरि पनि खान्छ भने उसले आफूलाई धोका दिएको छ। मण्डलीलाई, मलाई पनि तपाईँले धोका दिनु सक्नुहुन्न, तपाईँले आफैलाई धोका दिएको। रक्सी खानेले रक्सी म खाँदिनँ भन्छ, फेरि पनि त्यसै गर्छ भने, व्यभिचार गर्नेले फेरि व्यभिचार अबदेखि गर्दिनँ भन्छ भने, राजा दाउदले पनि व्यभिचार गरेको छ। तर भजन सङ्ग्रह 51 हेर्नुहोस् त कस्तो पश्चाताप गरेको छ। त्यहाँदेखि उसले पाप गरेन भनेर त्यहाँ लेखिएको छ। राजा दाउदले पनि पाप गरे, यो चाहिँ जीवनको पाप गरेको छ, जीवनको पश्चाताप हो। उसले कस्तो घनिष्ठता, उपवास बसेर, पहिले पहिले उपवास बसेको, उसले पश्चाताप नगरिकन उपवास बसेको प्रभुले सुन्नु भएन। राजा दाउदले प्रार्थना गर्दाखेरि जब उसले व्यभिचार गरे अनि उसको प्रार्थना प्रभुले सुन्नु भएन। अनि उसको चारैपट्टि शत्रु आएर आएर उसको राज्यहरू सबै धरपमा बनाइदिए। आफ्नै छोरा अब्सलोमनले राजदरबारबाट खेदेर निकाले, भेटेको भए बाउलाई नै मार्ने थियो, तर त्यो अब्सलोमन आफ्नो छोरालाई चाहिँ शैतानले चलाइराखेको थियो। बुझ्नुभयो? उसले पाप गर्यो, राजा दाउदले व्यभिचार गर्यो। राजा दाउदले कोसँग व्यभिचार गर्यो थाहा छ तपाईँहरूलाई? उरियाको पत्नी बतसेवासँग। बुझ्नुभयो? अनि उद्धार पाएको मान्छेले पाप गर्नु सक्छ, तर पश्चाताप भनेको फर्किनु, फेरि नगर्नु त काम। अनि राजा दाउदले त्यहाँ राजाहरूको पुस्तकमा हेर्नुभयो भने फेरि फेरि राजा दाउदले पाप गरेन भनेको छ। यसै कारणले प्रेरितको पुस्तक 13 अध्यायको 22 पदमा प्रभुले भन्नुहुन्छ, यसैको छोरा दाउद जस्तो यो संसार पृथ्वीमा मेरो हृदय अनुसारको मान्छे भेटाइन। पाप त गर्दो रहेछ, फेरि पनि गल्ती उसले गरेन भन्ने त्यहाँ लेखेको छ। बुझ्नुभयो? तर अहिलेको विश्वासीहरू, त्यतिखेरको राजा दाउदको समयको विश्वासी पनि पश्चाताप गर फेरि गरिहाल, म रक्सी खान्न भनेर पश्चाताप गरेँ, अब त म त छिरिक्क मुखमा लाए पो भन्थ्यो, फेरि पनि आयो घरमा आयो सुरु गरी त। यो पश्चाताप होइन। बुझ्नुभयो? यो त आफैलाई धोका दिएको। मलाई तपाईँले रक्सी खाएर, तपाईँले व्यभिचार गरेर, तपाईँले प्रभुलाई विश्वास नगरेर, तपाईँले प्रभुलाई त्यागेर मलाई घाटा हुन्छ र? प्रियहरू, अगुवाहरू त बाटो देखाउने मात्रै हो, हिँड्ने र नहिँड्ने भेडाको काम हो। हिँड्नुहुन्न भनेदेखि कतिजनाले बोकेर सक्नु? तपाईँहरूले बोकेर स्वर्ग लाने भने म ढाकर काटेर पनि बोकेर बोक्नु थाल्थेँ आजदेखि। हो माथि 12 नम्बरमा एकजनालाई पुऱ्यायो, फेरि आयो अर्कोलाई बोकेर लग्यो, फेरि 13 नम्बरतिर पुऱ्यायो, अनि 14 नम्बरतिर पुऱ्यायो, यसरी लग्थेँ। किनभने मलाई थाहा छ मानिसको आत्माको मूल्य कति बहुमूल्य छ। बुझ्नुभयो? यसकारण एकजना मानिसलाई प्रभुमा बचाउन सक्यो भनेदेखि स्वर्गमा त्यो आत्माले हामीलाई बाहिर जाँदा पनि भित्र जाँदा पनि धन्यवाद दिन्छ भनेर भन्छ, एकदम गौरव गर्नेछ। त्यसै कारण हामी एकजना मानिसलाई पनि हामी बचाउनुको लागि मरिमेटेर लागि पर्नुपर्छ। परमेश्वरको हामी संसारमा, संसारको दृष्टिमा त हामी घैमल हौला, हामी नपढेको हौला, अशिक्षित, हामी के अरे गरिब हौला, तर स्वर्गमा चाहिँ त्यो राजाको पनि, त्यो प्रधानमन्त्रीको पनि, धनीको पनि, गरिबको पनि, हामी अशिक्षितको पनि मूल्य बराबरी छ। अनि मुक्ति पनि बराबरी हो, ठुलो मुक्ति र सानो मुक्ति छैन। त एकजना मानिसको आत्माको मूल्य अनमोल छ भनेर भन्छ। अनमोल भनेको त्यसको मूल्याङ्कन गर्नु सकिँदैन। बुझ्नुभयो त? भजन सङ्ग्रह 49 अध्यायको त्यो 7-8 पदमा होला, त्यहाँनिर त्यसरी लेखिएको छ, अनमोल छ मानिसको आत्माको मूल्य। त्यसै कारण परमेश्वरले स्वर्ग छोडेर तपाईँ र म हामी मानिस जातिलाई बचाउन आउनुभएको। प्रभु येशूले भन्नुहुन्छ मत्ती 20 अध्यायको 28 पदमा, म सेवा पाउनु र होइन, सेवा गर्नु र धेरैको उद्धारको लागि, सेवा गर्नु र धेरैको उद्धारको लागि आफ्नो प्राण दिनु आएँ भनेर भन्नुहुन्छ प्रभुले। धेरैको उद्धारको लागि आफ्नो प्राण दिनु उहाँ आउनुभयो। अनि यस कारणबाट चाहिँ तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के छ, उहाँले स्वर्ग छोडेर, परमेश्वरले स्वर्ग छोडेर, परमेश्वर सुरुमा वचन हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायको 1 पदमा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायको 14 पदमा वचनले देहधारी गर्नुभयो र पुत्रको जस्तो मानिसहरूले उहाँको महिमा, उहाँको रूप पुत्रको जस्तो देखियो भनेर त्यहाँ लेखेको छ। उहाँले वचनले देह धारेर आउनुको कारण चाहिँ हाम्रो लागि, हाम्रो पापको लागि बलिदान हुनुलाई, पापको ज्याला मृत्यु, रोमी 6 अध्यायको 23 पदमा लेखिएको छ, पापको ज्याला मृत्यु, मृत्युदण्ड तिर्दिनुको लागि उहाँ आउनुभयो। कति ठुलो प्रेम छ। अनि यो प्रेमलाई नबुझेर हो कि बुझेर विश्वासीहरूले खेलाँची गर्दैछ। आज खेलाँची गर्नुभन्दा त बरु प्रभुलाई विश्वास नगरेको भए सहनु सक्ने दण्ड हुन्छ भनेको छ। बुझ्नुभयो? जसले जानेर कुटे खान्छ नि त्यसलाई धेरै कुटे खान्छ, जसले नजानेर कुटे खान्छ नि त्यसले थोरै खान्छ भनेर प्रभुले भन्नुभएको छ। विश्वास गरेर पनि कुटे खाने काम गर्यो भने उसले धेरै कुटे खान्छ। परमेश्वरले के भन्नुहुन्छ? दोस्रो सामुएल 7 अध्यायको 14 पद पढ्नुहोस् त। दोस्रो सामुएल 7 अध्यायको 14 पद। हामी नयाँ जन्म पाएको मानिसहरू, प्रभुलाई विश्वास गरेर नयाँ जन्म पाएको मानिसहरू, यो यूहन्ना 1 अध्यायको 12 पदमा जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर भनेको छ। त परमेश्वरको सन्तान हामी भएपछि, हामी परमेश्वरको सन्तान भएपछि अब परमेश्वरले के गर्नुहुन्छ हामीलाई? यहाँ पढ्नु,
म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु।
कुरो बुझ्नुभयो? हामी परमेश्वरलाई विश्वास गर्ने मान्छेले अधर्म गर्छौँ भने, व्यभिचार गर्छौँ भने, रन्डीबाजी गर्छौँ भने, जुवातास खेल्छौँ भने, जाँड खान्छौँ, रक्सी खान्छौँ, लापरवाही गरेर जीवन जिउँछौँ भने तपाईँलाई तत्कालै त्यहाँ लेखिएको छ, तत्कालै दण्ड नआएकोले मान्छेले लापरवाही जीवन जिउँछ। तर प्रभुले छोड्नुहुन्न, जीवनको पुस्तकमा लेख्नुहुन्छ, लेख्नुहुन्छ। त्यो लेखिसकेपछि ठिक समय आएपछि रोमी 5 अध्यायको 6 पदमा प्रभु येशू पनि ठिक समय आएपछि उहाँ क्रुसमा मर्नुभयो। हामीलाई पनि ठिक समय त्यो पापको पेला भरिसकेपछि नि दण्ड आउँछ। त्यो दण्ड आएपछि प्रकाश 2 अध्यायमाथि हेर्नुभयो भनेदेखि त्यसलाई म महासङ्कष्टमा फाल्छु, रोग शय्यामा फालिदिनेछु, प्रार्थना गर्दा पनि त्यसको बिमार निको हुने छैन। बुझ्नुभयो? ठिक समय आएपछि प्रभुले दण्ड यसरी ल्याउनुहुन्छ। नरकमा पठाउने दण्ड सिद्ध्याउनु भएको छ, तर जीवनको दण्ड चाहिँ बाबुले दिने दण्ड जागो छ। म त्यसको पिता हुनेछु, त्यसले अधर्म पाप गर्यो भने म त्यसलाई छोड्दिनँ, मानिसको लाठीले म त्यसलाई सजाय दिन्छु। त्यो चाहिँ ठिक समय आएपछि परमेश्वरले दण्ड ल्याउनुहुन्छ। तर समय आउँछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई आज चेतावनीको रूपमा मात्रै होइन, सल्लाहको रूपमा पनि तपाईँलाई म भन्छु, उद्धार पाएपछि हामीले धार्मिक जीवन जिउनुपर्छ। धर्म गरेर धर्मी हुँदैन, अब धार्मिक जीवन जिउनुपर्छ। किनभने प्रभुलाई पछ्याउनुपर्छ अनि हाम्रो सुसमाचारी जीवन जिउनुपर्छ। कसैले के भन्छ कि, कसैले फल्नाले पो भनौँ, विश्वास गरे पनि पछि पनि छोड विश्वास, यता आइज।
तँलाई हामी सहयोग गर्छौँ भन्थ्यो। हामी विश्वास गरेपछि हामी एकदम नै हामीलाई गरिबीले छोयो, हामीलाई यो आगोको बप्तिस्मा दिएको रहेछ, हामीलाई अपुग र समस्याले छोयो। गाउँमा यसरी पैसाहरू माग्दा, सापाट माग्दा पनि दिन्थेन। त मैले एकचोटि मेरो आफन्तकोमा गएँ, विश्वास छोड आइज, हामी तँलाई सहयोग गर्छौँ भने। शैतानले पनि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बन्नु दिनुहोस् न भनेर मत्ती 4 अध्यायमा त्यहाँ भन्छ नि होइन, 3 अध्यायमा। त्यसरी मलाई पनि पासो थापेको थियो। अनि हामी चाहिँ विश्वास गरेर पनि छिमेकीले के भन्छ, साथीहरूले के भन्छ, माओलीले के भन्छ, अरू आफन्तहरूले त्यस्तो भन्नुहुन्छ भने बरु विश्वास नगरेको राम्रो। साँच्चै म भनिदिन्छु तपाईँहरूलाई, यो जुन युट्युबतिर त्यहाँ कर लाएर जबरजस्ती गरेर धर्म परिवर्तन गर्छ, गर्दैन कसैले पनि। मैले त कोही एकजनालाई पनि यहाँ हाम्रो त्यो के अरे सुमिता के जति आएको छ कि छैन, उसलाई मैले सोधेको कि तिमीलाई कसले कर लाएको छ, ललितले कर लायो, कर लाएको भने म ग्रहण गराउँदिनँ भन्दैन, होइन म आफ्नो स्वेच्छाले ग्रहण गरेको। त्यहाँ मैले युट्युबमा के अरे फेसबुकमा पनि लगाएको। एकजनालाई पनि त्यसरी गरेन भने हाम्रो वरिपरि कति मानिसहरू विश्वास नगरेको मान्छेहरू छ, हामी कर लाएको लागे गरेर त उनीहरूलाई सबै विश्वासी बनाउँछ। सुसमाचार गरिदिने हो, शुभ खबर, किनभने म पापी छँदै ख्रिस्ट मेरो बदलीमा मरिसक्नु भयो भनेर रोमी 5 अध्यायको 6 पद 7 पद 8 पद 9 पदमा त्यहाँ लेखिएको छ। त्यो कुरा भनिदिने हो। उसलाई पवित्र आत्माले कायल गर्यो भनेदेखि ऊ विश्वास गर्नु चाहन्छ भने हामी ग्रहण गर्छौँ, शिक्षा दिन्छौँ, सङ्गति दिन्छौँ, हुर्क्याउने काम गर्छौँ, तर कसैलाई कर लाउँदैन। संसारमा कुनै यस्तो विश्वासीहरू छैन कि कर लाएर विश्वासी बनाउने। कोही कोही फेरि यसरी भन्दाखेरि यो पनि बुझ्नुहोस्, भाडाको गोठाला हुन्छ, तिनीहरूले चाहिँ कर लाउँछ, पैसा पनि दिन्छ, अर्काले कहिले पनि दिँदैन क्या। हाम्रो रुबेनलाई पनि 4-5 वर्ष दियो, दिनु छोड्यो, दिँदैन क्या। तपाईँहरू नझुक्किनुहोस्, आफ्नो मण्डली छोड्यो भने मान्छे टुहुरा हुन्छ, आत्मिक टुहुरा भन्छ त्यसलाई। आत्मिक टुहुरा कहिले हुनु हुँदैन। आफ्नो मण्डलीमा जो अधिकार हुन्छ नि, जो साहस हुन्छ, मेरो मण्डली मेरो आत्मिक घर होइन, मेरो आत्मिकी जन, मेरो परिवार भन्ने अरू मण्डलीमा गयो मैले त भोगेको छु त्यो कुरा। आत्मिकी बेस्या पो भन्छ, मलाई भनेको छ, मेरो कति दुःख लाग्यो होला त्यो मण्डलीमा, कति परिश्रम गरेँ, बाजा गाजा किनेर बाल सङ्गति चलाउन थाल्नु, जवान सङ्गति चलाउनु, घरेलु सङ्गतिमा एकजना पास्टर बुढाबुढी हिँड्थ्यो, हामी गएर जहाँ जाने हिँड्ने हिँड्ने बनायौँ, बानी गरायौँ। तर लास्टमा आत्मिकी बेस्या भन्नु मलाई मात्रै होइन, अर्को दुईजना भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि त्यहाँदेखि हामीले छोड्यौँ। बुझ्नु, जुन मण्डली आफ्नो हो नि त्यो मण्डलीबाट यताउति भयो भने त्यसरी पछि चोट खाइन्छ। जब त्यो मण्डलीमा तपाईँको सेवाले मण्डली फस्टाउनु थाल्छ नि, त्यतिखेर तपाईँलाई यस्तो वज्रपात आउँदैन। अनि यसरी भाडाको गोठालाले चाहिँ त्यसरी गर्छ। भाडाको गोठाला भनेको चाहिँ अरूबाट पैसा खाएर गर्ने चाहिँ अर्काको मण्डली फुटाउँछ। त्यसरी फुटाउने भनेदेखि नि के अरे दमौती मण्डलीमा हाम्रो 4-5 घर 6 घर कति 7 घर भइसक्यो, त्यहाँ 10 12 11 घर चाहिँ त्यो अर्को मण्डलीको छ। त्यो मण्डली हामीतिर आउनु खोजिरहेको, हामीले दियौँ न, दिएको भए उनीहरूको मण्डली रित्तिने। हामी कहिले त्यस्तो गर्दैनौँ। हामी भाडाको गोठाला होइन, हामी स्वच्छ दिलले प्रभुको सेवा गर्ने मानिसहरू। त्यसले गर्दाखेरि तपाईँहरूलाई म बिन्ती गर्छु, यसकारण हाम्रो आत्माको पवित्रता एकैचोटि हुन्छ। हिब्रू 10 अध्यायको त्यो 10 पद पढ्नु त, जुन दिन उसले ग्रहण गर्यो नि, साँच्चै नै बुझेर ग्रहण गरेको छ भने ख्रिस्टको रगतले ऊ ढाकिन्छ, ख्रिस्टको रगतले ऊ धोइन्छ। हिब्रू 10 अध्यायको 10 पदमा आत्माको पवित्रता एकैचोटि हुन्छ।
त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ।
बुझ्नुभयो? सदाको निम्ति भनेको कहिलेसम्म हो? यसै कारण उद्धार पाएको विश्वासीलाई नरकको ढोका बन्द भयो भने चाहिँ यो सदाको लागि हामी नरकको ढोका तपाईँ र मैले पाप गरेकोले ढोका खोलिने होइन। धेरै विश्वासीहरूले, धेरै अगुवाहरूले यो प्रचार गर्छ कि पाप गरिस् भने नरक जान्छ। नरक जाने हो भनेदेखि उद्धार पाएको दाउद राजाले पनि उद्धार पाएको विश्वासी, आउनेवाला मसियालाई उनले विश्वास गर्थे। हामीले चाहिँ आइसकेको मसियालाई विश्वास गरेका छौँ। अब यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले के पाओस्?
अनन्त जीवन।
अनन्त भनेको कहिलेसम्म हो? कहिले नटुङ्ने है। कति खुसी लाग्छ है।
हामी अब कहिले नरक त जानु पाउँ, तपाईँले चाहेर पनि नरक जानु सक्नुहुन्न। नरक जाने भनेदेखि दाउद राजालाई मेरो हृदयको अनुसारको मानिस भन्ने थिएन प्रभुले, बुझ्नुभयो? प्रभुमा आदमबाट आदमबाट आदममै रह्यो भने जसले विश्वास गर्दैन, त्यसै कारण त हामी यो वचन बुझेपछि हाम्रो इष्ट मित्र नर नाताहरूलाई हामी सुनाउँछौँ, भनिदिन्छौँ। पहिले प्रभुले के भन्नुभयो? यरूशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो सुसमाचार सुनाइदेऊ भनेर प्रेरित 1 अध्यायको 8 पदमा प्रभुले भन्नुभयो। प्रभुले मानिसलाई कति माया गर्दो रहेछ। प्रभु परमेश्वरले मानिसलाई माया गर्नु, यति अगाध माया गर्ने कारण के हो थाहा छ तपाईँहरूलाई? यो बहुत धन्यवादी कुरा हो, बुझ्नुभयो? मानिस जातिलाई यहाँ परमेश्वरले मानिस बनाउनु, जाति बनाउनु भयो।
बनाउनु भएन।
के अरे मनोजको विचारमा आदम कुन जातिको थियो? कुन थर हो? बाहुन हो कि क्षेत्री हो? राई हो? परियार हो आदम? परमेश्वरले मान्छे बनाउनु, बुझ्नुभयो? अनि आदम र हवा चाहिँ उत्पत्ति 1 अध्यायको 27 पद अनुसार परमेश्वरको प्रतिरूप हो, परमेश्वर जस्तै भनेको। मानिसमा परमेश्वरको आत्मा छ। उत्पत्ति 2 अध्यायको 7 पदमा मानिसलाई माटोबाट बनाउनु भयो र जीवनको सास फुकिदिनु भयो। अब यो जीवनको सास भनेको त्यसको अर्थ चाहिँ कहाँ छ? आयु 32 त्यहाँ 8 पद पढ त, त्यहाँ लेखिएको छ परमेश्वरको सास भनेको चाहिँ के रहेछ?
तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समस्त शक्ति दिन्छ।
बुझ्नुभयो? हामी हरेक मानिसमा परमेश्वरको सास छ। त्यो सास भनेको चाहिँ के रहेछ? आत्मा रहेछ। बुझ्नुभयो? परमेश्वरको आत्मा। अनि परमेश्वर पनि पवित्र आत्मा हुनुहुन्छ। बुझ्नुभयो? परमेश्वर पनि यूहन्ना 4 अध्यायको 24 पदमा परमेश्वर आत्मा हुनुहुन्छ। उहाँ आफ्नो एक अंश आत्मा हरेक मानिसलाई दिनुभएको छ। तर त्यो आत्मा चाहिँ आदमले पाप गरेको कारण परमेश्वरसँगको कनेक्सन चुडिएर बसेको छ। अनि सुसमाचार मैले विश्वास गर्यो भने परमेश्वरमा मिलाप हुन्छ यसरी। बुझ्नुभयो त? यो बत्ती चाहिँ यहाँ करेन्टमा मिलाप भएर यो बल्दैछ। अहिले यसलाई चुडाइदियो भने, तर जुन पहिले चाहिँ व्यवस्थाले चाहिँ जोडिने, फेरि के हुने? चुडिने हुन्थ्यो। तर अनुग्रहमा चाहिँ येशू ख्रीष्टको बलिदानपछि चाहिँ हामी परमेश्वरसँग जोडिएपछि चुडिन्छ, चुडिँदैन?
चुडिँदैन।
चुडिने ठाउँ छैन। त्यस्तै त्यहाँको स्विच नै अब झिकिदिनु भयो। यो हो अनन्त जीवन भनेको। अब कहिले पनि मान्छे मर्दैन, त्यसलाई भन्छ नयाँ जन्म। त्यसै कारण व्यवस्था र अनुग्रह पनि हामीले बुझ्नुपर्छ। व्यवस्थाबाट मानिस धर्मी ठहरिन सक्दैन भनेर हिब्रू 10 अध्यायको 3 र 4 पद पढ त।
तर ती बलिदानहरूका सालिन्दा पापको सम्झना गराउँछन्, किनकि साँढे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ।
व्यवस्थामा चाहिँ पशु प्राणीको बलिदान गर्नु पर्थ्यो। अब 9 अध्यायको 12 पद पढ।
बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो।
सधैँ भनेको कहिलेसम्म हो? 1 लाख वर्ष, 1 अरब वर्ष, 10 अरब वर्ष, 100 अरब वर्षपछि अन्त हुन्छ?
हुँदैन।
सधैँको लागि, सधैँको लागि अनन्त जीवन हामीले पायौँ। अब अनन्त भनेको चाहिँ कहिले नसकिने र कहिले नरितिनेलाई अनन्त भनिन्छ। टुङ्गिन्छ भने त्यो अनन्त होइन। यो शरीरको जीवन चाहिँ टुङ्गिन्छ, तर हाम्रो जुन आत्मामा हामी प्रवेश गरेको छौँ, अब हाम्रो नरितिने जीवन, नसकिने जीवन हामीले पाएको छौँ। यो कुरा हो। अब यो कुरा पाएपछि आत्माको उद्धार एकैचोटि हुन्छ, आत्माको पवित्रता एकैचोटि हुन्छ। हिब्रू 10 अध्यायको 10 पदमा सोही इच्छाबाट येशू ख्रीष्टको बलिदानद्वारा हामी सधैँको लागि पवित्र बन्यौँ। हामी पवित्र भएको कारणले हामी नरक जाने चान्स छैन। त नरक जाने चान्स छैन भनेदेखि हामी अब विश्वास गरेर पाप गरिरहनु त? त्यसैलाई भन्छ पहिला पत्रुस 1 अध्यायको 15-16 पदमा, तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ तिमीहरूको जीवनको रहनसहनमा पवित्र। बुझ्नुभयो? अब हामीले पाप नगर्ने कारण चाहिँ हामीले पाप गरेर पापी भएको होइन।
हामी पापी थियौँ र पाप गर्थ्यौँ। अब हामीले पाप नगर्ने कारण चाहिँ हामी धर्मी भइसक्यौँ। बुझ्नुभयो त? रोमी 3 अध्यायको 24 पद र 26 पद पढ त। हामी सितैमा धर्मी भइसक्यौँ। धर्मी भनेको परमेश्वर हुनुहुन्छ। 48 चोटि बाइबलमा लेखेको छ परमेश्वर धर्मी, धर्मी, धर्मी भनेर।
परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो।
येशूमा विश्वास गर्नेहरूलाई सित्तैमा के ठहराउनु भयो? धर्मी ठहराउनु भयो।
धर्मी ठहराउनु।
बुझ्नुभयो? हामीले धर्म गरेर धर्मी बनिएको होइन। प्रभु येशूको रगतले हाम्रो पापको ऋण तिरेर हामीलाई धर्मी भनेको चाहिँ अब नरक जान नसक्ने। परमेश्वर आफै धर्मी हुनुहुन्छ अनि हामीले पाप गर्नु नसक्ने कारण चाहिँ यो पाप नगर्ने चाहिँ यो। अनि येशू ख्रीष्ट धर्मी हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ। अनि हामीलाई पनि उहाँको रगतले के गरेर धर्मी बनाउनु भएछ? पहिला कोरिन्थी 6 अध्यायको 11 पद पढ्नु त।
तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ।
अब हामी निर्दोष भइसकेको छौँ। निष्कलङ्क थुमाको रगतले 1 पत्रुस 1 अध्यायको 19 पदमा भने जस्तै हामी निर्दोष भइसकेको छौँ, हामी धर्मी ठहरिसकेको छौँ। प्रभु येशूलाई जतिले ग्रहण गर्नुभयो, विश्वास गर्नु, हामी धर्मी ठहरिसकेको छौँ। अनि धर्मी ठहरेपछि अब हामी धार्मिकतामा हिँड्नुपर्छ। बुझ्नुभयो त? हामीले पाप असत्यहरूलाई जित्दै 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 जानुपर्छ। कलसी 3 अध्यायको 5 पद पढ्नुहोस् त। जित्नु मात्रै होइन, पापहरूलाई मार्नुपर्छ भन्छ।
यसै कारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो।
बुझ्नुभयो? अब पापहरूलाई हामीले जित्नु मात्रै होइन, मार्नु पर्दो रहेछ। के के रहेछ? खराब इच्छा, अनि व्यभिचार, अशुद्धता, कामुकता, लोभ, हो, यसलाई हामीले मार्नुपर्छ।
व्यभिचार, अशुद्धता, कामुकता, लोभ, मूर्ति पूजा।
अब विवाह हाम्रो छोरीहरू हुर्किँदैछ, छोराहरू हुर्केको छ, अनि हामीले कसरी गर्नुपर्छ? यो चाहिँ अब थिस्लोनी, पहिलो थिस्लोनी 4 अध्यायको 3 देखि 8 पदसम्म खर र पढ। अनि बिहा नगरेको जति केटाकेटीले लेखेर राख।
किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ।
कुरो बुझ्नुभयो? हामी विवाह गर्दाखेरि हाम्रो छोराछोरीहरू नानीहरू पवित्र साथ बिहा गर्नुपर्छ। पवित्र भनेको चाहिँ हिब्रू 13 अध्यायको 4 पदमा लेखिएको छ। हिब्रू 4 अध्यायको, के अरे 13 अध्यायको 4 पदमा विवाह चाहिँ आदरणीय हुनुपर्छ। आदरणीय भनेको के छ? यो केटा र केटीले मन परपर भएको हुनु छ। पहिले यो पहिले जस्तो जबरजस्ती कसैको छोरीलाई मन पर्यो ल्याउनु हुँदैन। पहिलो केटा र केटी मन परपर भएपछि अनि के अरे केटाको बाबामा केटीको बाबामाले स्वीकारेको हुनुपर्छ। उसलाई म ज्वाइँ बनाउनु, केटीको बाबामाले म उसलाई ज्वाइँ बनाउनु हामी राजी छौँ। केटीको बाबामाले उसलाई हामी बुहारी स्वीकार गर्छौँ। अनि मण्डलीले पनि, मण्डलीले चाहिँ के हेर्छ? हामीले स्वीकार गर्नु परेन, यिनीहरूको पवित्रता छ कि छैन, कि पहिले नै उनीहरूको पवित्रता कुमारीत्व चाहिँ डगिसकेको छ। त्यो त मण्डलीले थाहा हुन्छ, केटाको बाबामालाई केटीको बाबामालाई थाहै हुँदैन। अनि मण्डलीले स्वीकार गरेको हुनुपर्छ। अनि यसलाई भन्छ पवित्र। अनि मगनी गर्नुपर्छ। अनि जसरी कन्या मरियमलाई चाहिँ युसुफसँग मगनी गरियो, अनि मगनी गर्नु पर्दो रहेछ। अनि मगनी गरेपछि विवाहको समय तोकेर विवाह गर्नुपर्छ, पवित्र विवाह, प्रतिज्ञा हुन्छ। यसो नगरिकन विवाह गर्नेलाई के भन्दो रहेछ? व्यभिचार भन्दो रहेछ। व्यभिचारीहरूलाई, दुराचारीहरूलाई परमेश्वरले ठिक समय आएपछि न्याय गर्नुहुन्छ। यसै कारण यसै गर्यो भनेदेखि यस्तो मान्छेहरूलाई सस्पेन्ड राख्नुपर्छ। तर यसरी गरेर विवाह गर्ने, अब केटीलाई ग्रहण गरेपछि विवाह गर्ने, यो बहुत दुर्भाग्यको कुरा हो। तपाईँहरूलाई पनि म चेतावनी दिन्छु, हाम्रो मण्डलीमा छोरीहरू हुर्किसकेको छ, बिहा गर्ने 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 बेला भइगएको छ। आफ्नो कुमारीत्वपन कहिले डगाउनु हुँदैन। हाम्रो छोरीहरूको शरीरमा कुनै परपुरुषको हात छुवाई हुनु हुँदैन, यो परमेश्वरले ग्रहण गर्ने। छोराहरूले पनि पर स्त्रीको शरीरमा छुनु हुँदैन, अलग्गाबाट हेरेहेर गरेर मन परापर गर्नुपर्छ अनि मण्डलीमा कुरा ल्याउनुपर्छ। अनि यसलाई चाहिँ भन्छ पवित्र विवाह। किनभने परमेश्वरको इच्छा चाहिँ यो हो, तिमीहरूको पवित्रीकरण पनि हो। पहिला थेसलोनी 4 अध्यायको 4 पदतिर 5 पदतिर। अनि के अरे पवित्र र आदर्श पत्नी लिनुलाई तिमीहरूले जान भनेर त्यहाँ लेखेको छ। बुझ्नुभयो त? सबभन्दा पहिलो अशुद्धता के हुन्छ? छोरा मान्छे र छोरी मान्छेको विवाह, पवित्र विवाह घोषणा नगरिकन शारीरिक सम्बन्ध भयो भने यो अपवित्र हुन्छ। अनि मण्डलीमा यसरी अपवित्रलाई व्यवस्था गरेर छोडिदियो भने नि, बुझ्नुभयो, तपाईँहरूकोमा पाप लुक्यो भने नि त्यो मण्डली मरेर जान्छ। स्थिति अहिले हेर्नुहोस् कस्तो हुँदैछ मण्डली, बुझ्नुभयो? पापले सैनको घाउ भन्छ। त्यो चाहिँ नि व्यभिचारको अशुद्धपनको पाप प्रवेश गरेपछि नि त्यसले अलिकति तपाईँले बाटो छोड्नुहुन्छ, अनि अर्कोले अलिकति, अर्कोले अलिकति, अर्कोति, अनि संसारसँग एकै चालको हुन्छ। के अरे दोस्रो कोरिन्थी 6 अध्यायको 14 पद पढ ल।
अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता?
बुझ्नुभयो? विश्वास नगर्ने र गर्ने विवाह गर्नु हुँदैन। विश्वास गर्नु सक्छ अविश्वासीहरूसँग, तर पहिले ग्रहण गराउनु पर्छ। हाम्रो विपिन वा आज हो कि भोलि हो बिहा गर्नु ठिक भइरहेछ है, कान खोलेर सुन्नु। अब यसरी गर्नु हुँदैन। यसरी गऱ्यो भने के हुन्छ? तपाईँहरूलाई यसको म रहस्य पनि बताउँछु। उत्पत्ति 6 अध्याय खोल्नुहोस् त त्यहाँ। अब अरू विश्वास नगर्नेहरूसँग हाम्रो छोरीहरूको बिहा गरेर गयो भने, छोराहरूले विश्वास नगर्नेहरूलाई लियो भने अनि त्यहाँ के हुँदो रहेछ? उत्पत्ति 6 अध्याय त्यहाँ खोल्नुहोस् ल। ल अब त्यसरी अन्य जातिसँग विवाह नगर भनेर त ऊ के अरे त्यहाँ एउटै हलोमा नजोत्यौ भनेको चाहिँ एउटै हलो भने चाहिँ विवाह भन्छ त्यहाँ, बुझ्नुभयो? त्यसै कारण त्यस्तो गरेर उपवास प्रार्थना गर्दा पनि सुनाइ हुँदैन। यो चाहिँ यशैया 58 अध्यायमा लेखिएको छ। तिमीहरूको आफू खुसी गर्छौ अनि उपवास गर्छौ, मेरो प्रार्थना सुन्देऊ भन्छौ, म सुन्ने छुइनँ भनेर। अनि यशैया 58 त्यहाँ 6 पदमा लेखेको छ, हरेक जुवा भाँचिदेऊ, भाँचिदेऊ भनेको छ, छोड्नुपर्छ भनेको छ। यहाँनिर के अरे नेहेमियाको पुस्तकमा त्यागेको छ, छोराछोरीहरू भएको छ, 20-22 वर्षको छोराछोरी भइसकेको छ, उनीहरूको देश सबै शत्रु आएर खतम बनाएर लग्यो, धन सम्पत्ति लुटेर ल्यायो। अनि फेरि पनि तपाईँको चाहिँ त्यहाँ दानियलहरूको प्रार्थना सुनेर उनीहरूको देशमा फर्किने उता दियो। अनि सबैले आफ्नो नानीहरूसँगै लिएर अन्य जातिसँग बिहा गरेर लिएको थियो। अनि त्यो देशमा श्राप आयो। त्यहाँ सम्बोतल भन्नेहरूले भवनहरू बनाउनु, उनीहरूको बस्ती बनाउनै दिए। अनि नेहेमियाले के भन्छ, यहाँ कोही अन्य जातिसँग विवाह गरेको छ, थुप्रो पो रहेछ। अनि उनीहरूले त्यागे, सबै त्यागे। अनि उनीहरू विश्वासीहरूमा आएर पश्चाताप गरे, अनि मात्रै उनीहरूको देशलाई फेरि आशिष दिनुभयो। बुझ्नुभयो? बाइबल त एक अँगालो बोक्छौँ, त्यसको उहाँहरू जानेन भने नि भोलि गएर तपाईँहरूलाई त्यो मात्रै होइन, अझ के हुन्छ? यो उत्पत्ति 6 अध्यायको 1 देखि 4 पदसम्म पढ्नु त।
जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आआफ्ना गोष्ठीका पत्नीहरू ल्याए। जब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरूकहाँ जान लागे र सन्तान जन्माए। तिनीहरूले उहिलेका
ना फिल्महरू, बुझ्नुभयो? हाम्रो छोराहरूले ना फिल्म जन्माउने भए ठिकै छ, गर्नुहोस्, ल्याउनुहोस् तपाईँहरूको रुचिको मनपर्दो। विश्वासीको छोरीहरूभन्दा विश्वासीको छोरीहरूले त के अरे सुन चाँदी पनि लगाएको हुँदैन, किनभने सुन चाँदी, सुन भनेको चाहिँ स्वर्गमा हाम्रो टोयलेटहरू छ, हामीले कुल्चेर हिँड्ने बाटोहरू छ भने उनीहरूले बुझेको हुन्छ। अनि त्यति सिँगार पत्तर, मुखमा लाली पाउडर पनि लाउँदैन, अनि राम्रो देखिँदैन हाम्रो छोरीहरू। अनि हाम्रो छोराहरूलाई अर्काको अन्य जातिको छोरीहरू त्यही क्रिम पाउडर लगाएर धपक्क बल्ल जस्तो देखेपछि कुरो त यो पो रहेछ भनेर ल्याउँछ, भरे गएर ना फिल्म जन्मिन्छ। बुझ्नुभयो? श्राप भनेको त श्राप हो, छोड्दैन नि। किनभने किन त्यसरी हुन्छ? हाम्रो प्रभुलाई विश्वास गर्ने मानिसको हृदयमा येशूको रगत हुन्छ, पवित्र न के अरे पहिला पत्रुस 1 अध्यायको 19 पद भनेको छ, निष्कलङ्क पाप नभएको, दोष नभएको रगतले उनीहरू धोइएको र चोखाइएको हुन्छ, पवित्र भएको हुन्छ। तर विश्वास नगर्ने चाहिँ उनीहरूलाई परमेश्वरको ज्ञानै हुँदैन। उनीहरू धर्म कर्म गरेर स्वर्ग जाने, पाप नगरेर स्वर्ग जाने भन्ने उनीहरूको विचार हुन्छ। त्यसो भए उनीहरूमा चाहिँ आदमको रगत हुन्छ। आदमले पनि त धर्म कर्म गरेको हो नि। तपाईँलाई थाहा छ, आदमले जब पाप गर्यो, के अरे पाप गर्यो, अनि नाङ्गै परेछौँ भनेर के को पात लगाए? अन्जिरको पात गर्नु भने आफ्नो धर्म कर्म हो, आफ्नो कोसिसले मुक्ति पाउनु खोजिराखेको कुरो बुझ्नुभयो? अनि आदमकै स्वभाव छ मानिसहरूसँग। अहिले प्रभुले नपाउने मानिसहरूमा प्रत्येकमा आदमको स्वभाव छ। आज मानिसको धर्म कर्म यस्तै छ भनेर बाइबलमा पनि लेखिएको छ, बुझ्नुभयो? बाइबलमा हाम्रो धर्म कर्म, किनभने हामी आदममै छौँ नि त। आदममा भएको पछि आदमको अशुद्ध पापी रगत हुन्छ मान्छेमा। अनि मानिसले गरेको धर्म कर्म चाहिँ यशैया 64:6 पदमा लेखेको छ, फोहोर झुत्रा थाङ्ना। दिदीबहिनी आमाहरूले आफ्नो बच्चाले दिशा गरेर पुछेको थाङ्नाले त्यो दिशा पुछेर फ्याँक्छ नि, त्यस्तो छ भन्छ परमेश्वरको दृष्टिमा। किन त्यस्तो छ त? मिठो मिठो चित्त राम्रो हुनुपर्ने नि होइन? तर हाम्रो भित्र रगतै आदमको छ, हाम्रो हातहरू सबै अशुद्ध छ भनेर भन्छ। अनि यसकारण हाम्रो धर्म कर्महरू त्यस्तो छ। अनि जब प्रभुलाई विश्वास गरेपछि हामी धोइएको हुन्छौँ, येशूको रगतले चोखाएको हुन्छौँ, अनि हामी शुद्ध भएको हुन्छौँ। अनि शुद्ध रगत र अशुद्ध रगत बिहा गरेपछि मिसिन्छ त्यहाँ, बुझ्नुभयो? यहाँ कतिले यो उत्पत्ति 6 अध्यायमा चाहिँ स्वर्गदूत आएर मानिसको छोरीहरूसँग बिहा गर भन्छ, होइन। मत्तीको सुसमाचार खोल्नुहोस् त, स्वर्गदूतहरूको बिहा नै गर्दैन, स्वर्गमा बिहा हुँदैन भनेर त्यहाँ लेखिएको छ। मत्ती 22 अध्यायको 30 पद पढ्नुहोस्।
किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन् न विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्।
बुझ्नुभयो? स्वर्गदूतको बिहा पनि हुँदैन। स्वर्गदूत भनेको नेगेटिभ पोजिटिभ अथवा छोरा मान्छे छोरी मान्छे हुँदैन। परमेश्वरको न भाले छ न पोथी, स्वर्ग गएपछि त्यस्तै हो हाम्रो। अनि स्वर्गदूतहरूले बिहा गर्दैन। यो कतिवटा मैले युट्युबमा यस्तो पास्टरहरूले वचन बाँडेको, वक्ताहरूले वचन बाँडेको सुने, यो होइन। यो मानिसको छोराहरू र परमेश्वरको छोरीहरू, परमेश्वरको छोराहरू र मानिसको छोरीहरू भनेको के हो? यहाँ दुई भाग भएर यता अगाडि चार अध्यायमा त्यहाँ आउनुभयो भने दुई भाग भएर छुटेको छ मानिस, आदमको सन्तानहरू। कैनको सन्तानलाई मानिसको सन्तान भन्छ अनि सेतको सन्तानलाई परमेश्वरको सन्तान भन्छ। यूहन्ना 1 अध्यायको 12 पदमा जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार। सेतको सन्तानले चाहिँ परमेश्वरलाई आदमकै छोरा हो। जब हाबिललाई मारे कैनले, त्यहाँदेखि कैन उत्पत्ति 4 अध्यायको 16 पदमा परमेश्वरलाई छोडेर हिँडे। यहाँ पढ त उत्पत्ति 4 अध्यायको 16 पद।
तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे।
त्यहाँदेखि उसको सन्तानहरू पनि जन्मे। परमेश्वरलाई छोडे आदमले। अब यिनीहरू चाहिँ मानिसको सन्तान भयो। तर परमेश्वरमा विश्वास गर्ने चाहिँ यहाँ छ। यही 4 अध्यायको 26 पद पढ।
सेतको पनि एकजना छोरो भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुका नाउँको पुकारा गर्न सुरु गरे।
सेतको सन्तानले कैनको माइला भाइ चाहिँ हाबिल थियो, हाबिललाई कैनले मार्यो, मारेपछि सेत परमेश्वरले दिनुभयो। अनि सेतको सन्तान चाहिँ परमेश्वरलाई विश्वास गर्ने, बुझ्नुभयो? अनि सेतको सन्तान र सेतको सन्तान र कैनको सन्तान उत्पत्ति 6 अध्यायमा आएर भेट हुन्छ। भेट भएपछि त्यहाँ अनि विश्वास गर्ने र नगर्नेको विवाह भयो। अनि त्यहाँनिर चाहिँ के जन्मेछ?
नेफिलिम।
नेफिलिमहरू जन्मेछ। बुझ्नुभयो? नेफिलिमहरू जन्माउने हो भनेदेखि, तपाईँहरूले त्यसरी गरे हुन्छ। हाम्रो भन्नु केही छैन, हामी तपाईँहरूलाई दुखी पनि तुलाउँदैनौँ। आफ्नो खुसी गर्नुहोस्, उद्धार पाए पनि जे मन लाग्छ त्यही गर्नुहोस्, नेफिलिममा जन्मै पठाउनुहोस्, हाम्रो भन्नु केही छैन है। तर हामीले तपाईँहरूलाई आत्माको पनि रक्षा गर्नुपर्ने हुन्छ, प्राणको पनि। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई के छ, तपाईँहरूलाई जोगाउनु पर्ने हुन्छ। ल, गन्ती 13 अध्यायको 31देखि 33 पदसम्म पढ्नुहोस् त।
तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरुद्धमा जान हामी सक्दैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूको सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तो लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ।
ल, अब बुझ्नुभयो, विश्वास गर्ने र नगर्नेको विवाह भयो भने के जन्मिँदो रहेछ? नेफिलिम भने के रहेछ? दैत्य। दैत्यहरूले मानिसहरूलाई के गर्दो रहेछ? जिउँदै स्वात्तै
निल्दो रहेछ।
बुझ्नुभयो मनोजजी, तपाईँको पनि छोरी छ, राम्रो गरी शिक्षा दिनुपर्छ। बुझ्नुभयो त? बरु गरिबलाई बिहा गरिदिने, तर प्रभुमा उद्धार पाएको, प्रभुलाई विश्वास गर्ने मानिसहरूकोसँग सानैदेखि। त्यसै कारण व्यवस्थाको पुस्तक त्यहाँ 6 अध्यायमा त्यहाँ लेखिएको छ, तिमीहरूको छोराछोरीको के अरे हेरविचार गर, हिँड्दा बाटोमा हिँड्दा ढल्केर बस्दा तिनीहरूको चर्चा गर। आज विश्वासीहरू हामी नानीहरू त हुर्काउँदैछौँ, तर हाम्रो नानीहरू कहाँ जाँदैछ, के गर्दैछ, हुनु त उमेर पुग्दै गएपछि नसकिने पनि रहेछ। आफ्नो बच्चाहरूलाई बाटोमा हिँड्दा ढल्केर बस्दा उठ्दा सुत्दा तिनीहरूको चर्चा गर, कोसँग जाँदैछ, के खाँदैछ, कहाँ जाँदैछ, आफ्नो बच्चाहरूको चर्चा गर भनेर प्रभुले भन्नुभएको छ। यसकारण हाम्रो नानीहरू विचार गर्नुहोस्। अनि हामीले यसरी बिहा गर्नेहरूलाई अनि परामर्श गरिदिनुपर्ने, सस्पेन्ड राखेर उसलाई फेरि पनि पश्चाताप गरेर विश्वासमा फर्काउनु पर्ने कारण यो। नभएदेखि भोलि गएर संसारसँग रोमी 12 अध्यायको 2 पद हेर्नुहोस् त, त्यहाँ पढ्नुहोस् के भन्नुहुन्छ प्रभुले।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
बुझ्नुभयो? संसारको ढाँचामा हामी चल्नु हुँदैन। के हाम्रो छोराहरूलाई हाम्रो विश्वासी छोरीहरू कम छ र? मन त मिल्नु पर्यो, कुरा गर्ने, कुरा राख्ने, तिमी र हामी के विवाह गर्न सक्छौँ भनेर। मान्दैन भने छोडिदिने नि। के संसारमा कम छ र विश्वासीहरू? कुरो चाहिँ गर्नु पर्यो, लजाउनु भयो होइन, प्रार्थना गर्ने गर्ने नि कुरा राख्ने, मान्दैन भने छोडिदिने। त्यस्तो छोरीहरू कति छ कति, छोराहरूले पनि त्यही हो, कुरो राख्ने, मान्दैन भने अर्कैतिर हेर्ने। नपाउनेले केरा पायो बोक्रेसँग खायो भने त्यसलाई किन पछ्याइन्छ होइन? अन्य जातिसँग हुँदैन, विश्वास नगरेको मान्छेसँग हुँदैन। गऱ्यो भने पनि यसरी नै हामीले उसलाई 4 महिनाको सस्पेन्ड तोकेको छ, सस्पेन्डमा फर्केर आएर पश्चाताप गरेर फर्किनुपर्छ। अब यहाँ भोज लाउने कामहरू हामीले गर्नु हुँदैन, बुझ्नुभयो? हामी यही संसारमा छौँ। तपाईँहरूले पोखरीमा हुने अनाइबाम देख्नु भएको छ? अनाइबाम भन्छ क्या, अनाइबामले माटै खान्छ, माटैमा बस्छ, माटैमा दुलो पारेर बस्छ। तर त्यसलाई मैले त त्यसको धेरै शिकार गरेको छु, तपाईँहरूले गर्नुभएको छ गर्नुभएको छैन। तर माटो हिलोमा लतपताउनुहोस् न, फिटिक्क माटो लाग्दैन। हामी यही संसारमा छौँ, यही संसारमा खान्छौँ, यही संसारमा पिउँछौँ, यही संसारमा जिउँछौँ, तर संसार हामीलाई लाग्नु हुँदैन। नगर्नु गरिहाल्यो, छोराछोरीहरूले कहिलेकाहीँ भड्केर जान्छ राजा दाउद जस्तै, तर प्रस्ताव गर्ने उनीहरूलाई मौका दिनुपर्छ। अब त्यहाँ के को भतेर, के को विवाह? विवाह भनेको चाहिँ पवित्रता, छोरीको पनि पवित्र, उनीहरूको कुमारीत्व कसैले डगाएको हुँदैन, छोराको पनि आफ्नो कुमारीत्व हुन्छ नि, कुमारपन मान्छेले कुमार नाउता राख्छ, कुमारी नाउता राख्छ, तर संसारमा त्यस्तै हो। परमेश्वरको दृष्टिमा कति अशुद्ध भइसकेको हुन्छ। तर बाइबलले भनेको कुमारित्वपन भनेको चाहिँ परमेश्वरले ग्रहण गरेको जीवन हुनुपर्छ। त्यसलाई चाहिँ स्वर्गले ग्रहण गर्छ अनि यस्तो परिवारलाई आशिष दिन्छ। त्यहाँ परमेश्वरको छोराछोरी जन्मिन्छ। तर यस्तो दुईपट्टिको रगत मिसियो भने के जन्मिँदो रहेछ?
नेफिलिम
नफिलिमहरू जन्मिँदो रहेछ। नफिलिमले चाहिँ के गर्दो रहेछ? आफ्नै बाबाआमालाई
स्वात्तै निलिहाल्छ।
यिनीहरूले जाने स्वातै जिउँदै खाने रहेछ। बुझ्नुभयो? अब हाम्रो छोराहरूले नाफिलिम जन्माउने, स्वातै आफैलाई खाइपठाउने विचार छ भनेदेखि गर्नुहोस्। आज मैले चेतावनी दिएको छु, बुझ्नुभयो? नत्र भने हुँदैन। प्रार्थना गर्नुहोस्। यशैया 34:16 हो भनेको छ।
परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँका आत्माहरूले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ।
64:16। बुझ्नुभयो त? हामीलाई हाम्रो नानीहरूलाई जोडीको अभाव हुँदैन। कसैले लगिहाल्छ भनेर त्यहाँनिर त्यो बाटो छेक्नु पनि पर्दैन। तपाईँको करङ होइन भने नि तिन चारजना नानी जन्मेर पनि छोडेर जान्छ। त्यतिखेर के गर्नुहुन्छ? तपाईँलाई रुवाउँछ। तपाईँको करङ हो भनेदेखि नि तपाईँले कति नै मनमा ढुक्क ल्याएर बस्नुहोस्, कति नै तपाईँले गर्दा पनि त्यो पछि कहाँ न कहाँबाट मिलेर आउँछ। तपाईँको करङ हो भनेदेखि नि तपाईँले फिक्री गर्नु पर्दैन। प्रार्थना गर्नु, प्रभु यसै 34:16 पदमा लेखिएको छ, मेरो जोडी कहाँ छ? प्रभुमा ढुक्क विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्। कोही केटीलाई मन परेको छ भनेदेखि उसको लागि प्रार्थना गर्नुहोस्, ढुक्क प्रभुको हातमा छोडिदिनुहोस्। प्रभुले कताबाट कसरी ठिक समय आएपछि जुटाउनुहुन्छ। तर उसले पो लगिदिइहाल्छ कि अर्कोले लगिदिइहाल्छ कि भन्नु पर्दैन। तपाईँको त्यो करङ होइन, तपाईँको जोडी होइन भने तपाईँले जति नै बार लाए पनि, तपाईँले व्यभिचार गरेर तपाईँले घरमा ल्याए पनि दुई तिनजना नानी भएपछि पनि छोडेर हिँड्छ। उसको करङमा लास्टमा गएर मिल्नै पर्छ। बुझ्नुभयो त? त्यसै कारण विश्वासीहरू पनि कतिजना बिहा गरेर छोडेर हिँड्छन्। जसको करङ हो त्यो उसैमा अन्तिममा गएर मिल्नै पर्छ। त्यसले गर्दाखेरि हामी त्यसै कारण बिहा गर्नु हतार गर्नु हुँदैन। बिहा गर्नुलाई हतार हतार गरेर गर्नै हुँदैन। बिहा गर्नलाई प्रार्थना गर्नुपर्छ। जब तपाईँलाई जोडीको आवश्यक भयो भने प्रार्थना गर्नुपर्छ, प्रभुमा राख्नुपर्छ, विश्वास गर्नुपर्छ, प्रभुले जुटाउनुहुन्छ भनेर। तपाईँले मन परेको केटी इनकेस त्यो मिलेन भने मेरो करम होइन रहेछ भने प्रभु धन्यवाद, प्रभुले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। बुझ्नुभयो त? तपाईँले मन परेको केटी अर्कोले लगिदियो अथवा तपाईँलाई मानेन भनेदेखि त्यो केटीको पछि हेर्नुहोस्, त्यो अर्को केटालाई कति दुःख दिन्छ, होइन? त्यस्तो नराम्रो छ भनेदेखि तपाईँलाई त्यहाँ जुर्दैन, प्रभुले दिँदैन बिहा गर्नु। त्यो धुर्त हुन्छ, अविश्वासी हुन्छ। तपाईँलाई चाहिँ काममा लादेको लादेकै गर्ने, रुवाउने, ऊ चाहिँ काम नगरे उत्तानो परेर मोबाइल खेलेर बस्ने हुन्छ। अनि तपाईँको घर भविष्य खतम भएन। तर तपाईँको करङ हो भनेदेखि तपाईँलाई सहयोग गर्छ। किन उत्पत्तिको पुस्तकमै लेखेको छ, आदमलाई सहयोगको लागि उसले के अरे हव्वा चाहिँ बनाएको। तपाईँको सहयोगी हो भनेदेखि नि तपाईँहरू त्यो केटीसँग ठ्याक्कै तपाईँको करङ हो भनेदेखि यस्तो मिल्नु आउँछ। तपाईँहरूले बारीमा एक कोला मकै खन्नु जाँदा पनि चार कोला खन्नुहुन्छ, कुरो गरेको गरेकै, मिठास आएको आएकै, अनि गफ गर्दै खनेपछि त त्यो खने जस्तो पनि काम गरे जस्तो पनि लाग्दैन, होइन? आहा, यस्तो मजा। बुझ्नु? आफ्नो करङ होइन भने यसो के अरे बोल्नु खोजो, साइली भात पकायो न, पकाएर खानु क्या हो, आफ्नै पनि त हात छ भनिदिन्छ। अनि त्यसको करङ खुस्काउनु परेन। अनि करङ खुस्काएपछि लापा भयो, लापा भएपछि जान्छ अदालतमा, डिभोर्समा, अनि पैसा 3-4 लाख कति माग्छ, अनि सिद्धियो तपाईँको। त्यसले गर्दाखेरि कसैलाई जोडीको अभाव हुँदैन। अनि तपाईँ बिहा गर्दाखेरि हाम्रो नानीहरू छोरीहरूले पनि बिहा गर्दाखेरि तपाईँको उसको करङ हो कि होइन, तपाईँको जीवनसाथी हो कि होइन? जीवनसाथी होइन भने नि त्यो केटाले यस्तो दुःख दिन्छ, गएको भोलिपल्टदेखि कुट्नु थाल्छ। बुझ्नुभयो? लात्तै लात्तैले। अस्ति मैले त्यहाँ फेसबुकमा लगाएको रहेछ, रुँदै रुँदै एउटा केटीले, तपाईँले पनि हेर्नु होला पर्छ है, लात्तै लात्तैले कुट्ने अरे। भरे किन कुट्छ भने त उसको त्यो दाइजोको लागि बिहा गरेको रहेछ, उसको चाहिँ अर्कै केटीसँग लभ चाहिँ रहेछ। बुझ्नुभयो? त्यसो भयो भने के हो, दिदीबहिनीको जिन्दगी झिर्लिङ भएन। बुझ्नुभयो?
उसको करङै होइन। अनि छोरा मान्छेलाई पनि त्यस्तै हो, तपाईँको आफ्नो करङ हो भने पछि तपाईँले भव्य दुःख पाउनुहुन्छ। छोरी घर भनेको छोरी मान्छेको हो क्या, छोरी मान्छे ठिक छैन भने छोरा मान्छेले यति दुःख पाउँछ, मैले धेरैको देखेको, कुकुरले नपाउने दुःख पाएको देखेको, बुझ्नुभयो? त्यो तपाईँको करङ होइन, तपाईँले जबरजस्ती राख्नुभएको छ अनि श्रीमतीले साथै दिँदैन, आफू चाहिँ के अरे नोकर भएर काम गरौँ, छोरी मान्छेले साथ नदिएपछि छोरा मान्छेले जति गरे पनि नि उँभो लागिँदैन, खत्तम भएर जान्छ, त्यो खत्तम भएर जान्छ छोरा मान्छे। अनि छोरी मान्छे पनि त्यही हो, बुझ्नुभयो? तपाईँको करङ। त्यसै कारण हामीले विवाह गर्दाखेरि के गर्नुपर्ने रहेछ? आदरणीय हुनुपर्छ। कमसेकम हाम्रो छोरीहरूले बिहा गरेर आँट्यो भने यस्तो कुरा हामीमा आयो भने हामी प्रार्थना गरिदिन्छौँ, होइन? हामी अरू मण्डली जस्तो बदनाम गरेर तपाईँहरूको बदनाम गर्दैनौँ कहिले पनि। हामीलाई ज्ञान छ यिनीहरूको भविष्य कति लामो छ भनेर। कोही केटालाई मन पराएको छ भने कुरो ल्याउने हामीसँग, हामी कसैलाई नभनेको भने 1 वर्ष 2 वर्ष 3 वर्ष प्रार्थना गर्छौँ। हाम्रो छोराहरूलाई पनि कसैलाई मन पराएको छ भने हामीसँग कुरा ल्याउनुहोस्, मण्डलीमा छिछरिकै हामी कुरै निकाल्दैनौँ, हामी व्यक्तिगत प्रार्थना गरिदिन्छौँ। अनि तपाईँहरूको मिलान भयो भने त्यो तपाईँहरूको परिवार धेरै संसारमा मानिसहरूलाई बचाउनेछन्, उद्धार गर्नेछन्। अनि तपाईँहरूको परिवारमा आशिषै आशिषको खोला बग्नेछ, तपाईँहरूमा आशिषको कचौरो भरिएर तपाईँहरूको परिवारबाट अर्को परिवार अर्को परिवार पुग्नेछ अनि सबै आफ्नो छरछिमेकी इष्टमित्र भरिपूर्ण हुन्छ। बुझ्नुभयो त? विवाह भनेको जीवनसँग, हाम्रो शारीरिक जीवनसँग सम्बन्ध छ। त्यसै कारण शारीरिक जीवन पनि पवित्र हुनुपर्छ भनेर पहिलो पत्रुस 1 अध्यायको 15-16 पदमा लेखिएको छ। तिमीहरूको जीवनको रहनसहनमा पवित्र हो। अनि पवित्र भनेको चाहिँ पहिलो अपवित्र चाहिँ केले पार्दो रहेछ? व्यभिचारले पार्दो रहेछ। विवाह भन्ने सम्बन्ध चाहिँ यसलाई चाहिँ पवित्र गर्नुपर्छ भनेर हिब्रू 13 अध्यायको 4 पदमा त्यहाँ लेखिएको छ। यसकारण तपाईँहरूलाई म बिन्ती गर्दछु, कतिवटा यस्तोहरू मैले सुन्नुमा अहिले म आएको छ, म बिन्ती गर्दछु हामी यस्तो कुरोमा सहभागी छैनौँ। तपाईँहरू यस्तो गर्नुभयो भनेदेखि बिस्तारो बिस्तारो संसारसँग मिल्नु थाल्नुहुन्छ। संसारसँग मिलेपछि संसारमा मिलेको अर्को के हुँदो रहेछ? यहाँनिर नेहेमियाको पुस्तकमा 10 अध्याय पल्टाउनुहोस् त। नाफिलिमहरू मात्रै जन्मिँदैन। त्यो नेहेमिया ल 10 अध्यायको यहाँ 30 पद पढ त।
हामी आफ्ना छोरीहरू वरिपरिका मानिसहरूसित विवाह गरिदिने छैनौँ अथवा हाम्रा छोराहरूका निम्ति उनीहरूका छोरीहरू ल्याउने छैनौँ।
बुझ्नुभयो? किन त्यसरी भन्छ विश्वासीहरू? यहाँ तपाईँले सुरुदेखि पढ्नुभयो भने नि यिनीहरू सबै छासमिस भयो अनि संसारसँग एकै खालको उनीहरू ए ल्यायो अनि बिहाबारी गर्नु थाल्यो, घरमा ल्याएर छोरी बुहारी ल्यायो अनि बिहा गरिदियो, अनि आफ्नो छोरीहरू पनि अन्य जातिहरूलाई दियो अनि उनी बिहा गर्यो है घरमा, ओहो मजाले। अनि यहाँनिर नेहेमिया 1 अध्यायमा हेर्नुहोस् त, उनीहरूको राज्य नै अर्को अर्को राज्य आएर लुटिदियो, उनीहरूको धन सम्पत्ति सबै लुटेर लगे, उनीहरूलाई पनि बन्धक बनाएर लगे। बुझ्नुभयो? त्यस्तो पो हुनेछ त। श्राप भनेको श्राप हो। अनि त्यतिखेर नहेम्याह, दानियलहरू, यिनीहरू यर्मियाहरू चाहिँ परमेश्वरमा अगमवक्ता थियो, यिनीहरू चाहिँ साह्रै भक्तिसँग प्रार्थना गर्थे। तर मण्डलीमा असल विश्वासी भए पनि अरूको श्रापले, त्यसरी भन्छ गलातीको पुस्तकमा, एक थोपो खमिरले पुरा ढिक्कालाई खमिरी बनाउँछ, श्राप ल्याउँछ मण्डलीमा। मण्डलीमा श्राप पस्यो भने हाम्रो उन्नति हुँदैन। मण्डलीको विश्वासीहरूको आत्मा मर्न थाल्छ, अविश्वास आउन थाल्छ, विश्वास छोड्दै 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 जाएर भोलि गएर मण्डली रित्तिन्छ। हाम्रो छोरी मण्डलीहरूमा बढ्नु नसकेको कारण यही हो। बुझ्नुभयो? पवित्र जीवन जिउनुको लागि खबरदारी गर्नुपर्छ अगुवाहरूले। नानीहरूलाई, हाम्रो छोराछोरीहरूलाई म बिन्ती गर्दछु, नहेम्याले जब यो यहाँनिर नहेम्या र त्यो एजराको अगुवाईमा त्यहाँदेखि अनि प्रार्थना गर्दा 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 गरेर दानियलले दिनमा 3 चोटि प्रार्थना गर्थ्यो मन यरूशलेमतिर फर्केर, अनि परमेश्वरले सुनाइ पश्चाताप गर्दा गर्दा अनि यिनीहरूलाई जब नहेम्या एजराहरू त्यहाँ मन्दिर बनाउनु उनीहरूको सहर फेरि फिर्किनु, त्यहाँको राजाको हृदयमा प्रभुले दया जगाइदिनु भयो र त्यो बन्धकमा दास बनाएको मान्छे अनि फिर्केर यरूशलेममा आएर मन्दिरहरू बनाउँछ नि, मन्दिरहरू बनाएर भाग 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 गरेर मन्दिरहरू बनाउँछ। अनि लास्टमा अनुसन्धान गर्दा अझै पनि भयो, त्यहीँ पनि हो उनीहरूको त्यो अन्य जाति बिहा गरेको छोराहरू छोरीहरू लिएर आएको रहेछ।
बुझ्नुभयो? त बिहा गर्नु सकिन्छ। त बिहा गर्नु कसरी सकिन्छ? पहिले हाम्रो छोराहरूलाई मन पर्यो भने अन्य जाति नै होस्, पहिले प्रभुको सुसमाचार गर्नुपर्छ, पहिले ग्रहण गराउनुपर्छ, बप्तिस्मा दिनुपर्छ। पहिले पहिले चाहिँ अनि आफ्नो पवित्रता कुमारीत्व पनि मेटिसकेपछि अनि के को बिहा, के को भोज, के को भत्य? यही हो, हामी गवाईमा जिउनुपर्छ। उद्धार पाएको मान्छे पनि गवाई बिग्रियो भने नि तपाईँले पछि कति गर्दा पनि त्यो मण्डलीले छोडेर हिँड्नुपर्छ, सकिँदैन। गवाई गवाई भन्छ। त्यसै कारण हामी हाम्रो नानीहरू, हाम्रो परिवारहरू, हाम्रो विश्वासीहरूलाई बडा होसियारी गरी चलाउनुपर्छ, शिक्षा दिनुपर्छ, सल्लाह दिनुपर्छ। हामीले एक सुता छोड्यौँ भने नि हामीभन्दा पछि विश्वासी गर्नेले एक बित्ता छोड्छ। उनीहरूले एक बित्ता छोड्यो भने उनीहरूले एक हात छोड्छ। उनीहरूले एक हात छोड्यो भने अर्कोले 10 हात, अर्कोले 10 हात छोड्यो 50 हात, अर्को 4 पुस्तासम्म पस्दाखेरि त मूर्ति नै पुज्न थाल्छ। अनि नेहेमियाहरूको पालोमा त्यो उनीहरूको देश सबै शत्रु आएर लुटेर लगेको, मन्दिर भत्काइदिएको, आगो लगाइदिएको, अनि उनीहरूको धन सम्पत्ति, अनि सक्ने सक्नेहरूलाई चाहिँ अलिक बलियो बलियो चाहिँ दास बनाउनु लगे, अनि वृद्ध वृद्धहरूलाई चाहिँ मारिदिए त्यहीँ। यो कथा होइन, घटना हो त बाइबल। उनीहरूले के गरेछ? अन्य जातिहरूसँग विवाह गरेछ, अन्य जातिहरूसँग नानी जन्माए, अनि परमेश्वरसँग उनीहरू बिस्तारै बिस्तारै टाढो भएर गए, अनि मूर्ति पुज्नु थाले, अनि उनीहरूलाई उनीहरूको देश स्वाहा भयो। श्राप यसरी आउँछ। तर नेहेमिया, एज्रा, दानियल, एर्मियाहरूले धेरै प्रार्थना गरे रुएर। अनि एर्मियालाई तपाईँले धेरै ठाउँ हेर्नुहुन्छ भने रुन्चे अगमवक्ता पनि भने, उसले धेरै रुएर प्रार्थना गरे आफ्नो विश्वासीहरूको लागि, आफ्नो मण्डलीहरूको लागि। अनि प्रभुले प्रार्थना सुन्नु दिनु भएर त अनि छोड्नु त त्यो राजाको हृदयमा बसेर छोडिदिए, तर त्यहाँ यरूशलेममा आएर मन्दिर बनाइसक्यो, सहर बनाइसक्यो, त्यतिखेर पनि पो मानिसहरूले त त्यस्तो बिहा गरेकोहरू छोराछोरी बुढीहरू लिएर आएको रहेछ। अनि पछिबाट नेहेमियाले सबै जाँच्दाखेरि रहेछ, अनि त्यहाँ अबदेखि हामी यसरी गर्दैनौँ, उनीहरूले पश्चाताप गरे, अनि मात्रै उनीहरूको देशमा उन्नति भयो। अनि त्यो देश भनेको अहिलेको इजरायल हो। यसरी हामी पनि पहिले प्रभु नपाउँदा संसारकै मानिसहरू थियौँ, तर अब हामी आदमदेखि येशू ख्रीष्टमा सरिसकेको छौँ। अब यस्तो काम हामीले गर्नु हुँदैन। कुरो बुझ्यौ? अब यहाँदेखि उताको कुरा अब म तपाईँहरूको हातमा छोड्छु, कसरी तपाईँहरूले गर्नुहुन्छ, के गर्नुहुन्छ। तपाईँको परिवार श्रापित भएर के जन्माउने, नाफिलीमा जन्माउने भन्ने ठिकै छ, होइन? तपाईँहरूलाई नि एक दिन स्वात्तै निली पठाउँछ, जिउँदै निली पठाउँछ। मर्ने बेला भयो अनि खपर फुटाइदिनु थाल भने, खुट्टा भाँचिदिएर तिख्रा भाँचिदिएर गोमुदेको भएर बस्नु पऱ्यो भने, त्यति मात्रै होइन, तिनीहरू दयालु हुँदैन, तिनीहरू त्यस्तो मान्छेहरू, बुझ्नुभयो? सबैलाई के भन्छु?
जयमसीह।